नाम गर्न त एकछिन भइहाल्छ। खै अघि समाएकोले त
अघिसम्म खसी खै
झोला झोला अहिलेको झोला खै।
कसले लग्यो? आमा लग्यो कि कसले लग्यो?
आमाले झोलामा हालिसक्यो।
खै झोला?
भयो।
राम्रो छ दसैँ मान्नु भाइ। मेरो दीपक प्रसाद पन्त, म काभ्रेबाट। मैले 40वटा आज बिहान झारेँ मैले, अहिलेसम्म 7वटा बिक्यो। प्राइज अब ग्राहकहरूलाई इच्छा हुनेसम्मको प्राइजमा लगेका छन्। अहिले मैले 650 600सम्म दिएको छ। तर एउटा राज्यको कारणले गर्दाखेरि चाहिँ यहाँ हामी किसानीहरूले धेरै दुःख पाएको छौँ, किनभने किसानीहरूलाई हामीले सही मूल्य तिरेर गाउँबाट ल्याएको छौँ, तर राज्यले उसले पाले गरेर खसीको भाउ तोकिदिन्छ। त्यो कुरो यो मनाइ छैन हेर्नुहोस् हामी व्यापारीहरूलाई। त्यो चाहिँ एकदम राज्यले कान खुलाएर सुन्नुहोस् त्यो व्यवहार, किन उसले भाउ तोक्ने होइन, हामी किसानले हामीले जसले पाल्छ त्यसले भाउ तोक्ने हो नि, त्यसले पाले भए पो त्यसले भाउ तोक्ने त होइन र। भने हामीलाई चाहिँ यहाँ राज्यको यो उसप्रति चाहिँ हामी धेरै गुनासो पोख्छौँ उहाँहरूलाई। उहाँले खाद्यको भाउ 550 राख्नुभयो, हामीले गाउँबाट किसानीसँग 620 रुपियाँमा ल्याइरहेको छौँ, गाउँदेखि जोखेर हेर्नुहोस्। भनेपछि हामीले यहाँ आएर 650 बेच्नु हाम्रो गाडी भाडा खोइ, हाम्रो दुःख खोइ होइन र। भनेपछि अब राज्यले त्यो तोकेको भाउमा चाहिँ हामीलाई धेरै दुःख लाग्दछ कि त्यसमा चाहिँ होइन। हामीले पनि गाउँबाट हामी जस्तै किसानीसँग उठाएर लिएर आएको, किनेर ल्याएको, 620 रुपियाँ किलो जोखेर ल्याएको हामीले।
हजुर आउनु न, हजुर मोटरसाइकलमा बसेर हिसाब हुँदैन, हजुर भित्रै आउनु पर्छ, त्यहाँ राखेर आउनुहोस्। होइन
किन्ने मान्छे अहिले बिहानसम्मको स्थितिमा ठिकै छ, हल्का फुल्का छ। अब यो खाना खाएपछिको आजको भिड, भोलिको चाडपर्व, हाम्रो बिक्ने भनेको अहिले 1 बजीदेखिको बेलुका 8 बजीसम्म पनि बिक्छ, भोलि बिहान अनि त्यसपछि फेरि भोलि बिहान सुरुवात हुन्छ। ग्राहकहरूको भनाइ चाहिँ के भने खाद्य संस्थाले यसरी तोकेको छ, तपाईँहरूका चाहिँ बढी भाउ किन भनेर भन्दाखेरि मैले यही जवाब दिएको छु, सरकारले पालेको खसी बोका होइन, एउटा गाउँघरमा एकदम दुःख पीडित भएका किसानीले पालेका चिजहरू हो, उहाँहरूको पनि सही उचित मूल्य आउनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। यो काभ्रे जिल्ला ठुलो के अरे पचौरागढ भन्ने ठाउँको हो।
पत्थरघाट चोखा बिसी
हजुर, हामीसँग 15,000देखि लिएर 35,000सम्मको खसीहरू छ। हस् त, हजुरलाई पनि धन्यवाद।
40,000 खसी। यसरी भन्नु पो 40,000 खसी।
यो केटा आइपुग्छ।
अँ। अँ।
महँगो भाउ भन्नु न, तपाईँ पनि भन्नु न, तपाईँको भाउ भन्नु। कसरी यसको 25,500। महँगो, धेरै महँगो। अनि 20देखि 22,000, 20देखि। मेरो नाम तारानाथ दुलाल। खसी किन्न आएको, तर धेरै महँगो, मलाई त सानो चाहिएको, सानो चाहिएर चाहिँ किन्न आएको, महँगो साह्रै महँगो भयो। अब नकिन्ने विचारले किलो किलै खाने विचार गरेँ मैले। किलो किलो चाहिँ 1200 1300 अरे किलो, झन् महँगो पऱ्यो। तैपनि चाहिँ ठुलो एउटा सानो लिएर गएर खाउँ भन्ने विचार गरेँ, धेरैजना छैन, 3जना मात्रै हो, लिएर गएर खाउँ भन्ने विचार गरेँ। तर चाहिँ साह्रै महँगो भएर मैले आँट गर्न सकिनँ। अब अर्को नि होचियार पनि भन्न मिलेन। व्यवसायीले त अब कुरै नगर्नु चाहिँ 6,000 10,000को खसीलाई चाहिँ 15,000 25,000 30,000 भन्छन् भन्न चाहिँ। तर चाहिँ आफूलाई पनि उचित मोल यसलाई यति जान्छ भन्ने कुरो चाहिँ थाहा छ, तर थाहा भई भए पनि चाहिँ म लिन नसकेर अनि भन्न सकिएन, अर्कोलाई होचियार भन्न सकिएन। अनि त्यतिकैमा चाहिँ गयो। मैले चाहिँ अब 5,000देखि 7,000सम्मको मात्रै हेरेँ, अब धेरै ठुलो चाहियो होइन मलाई। मैले चाहिँ भनौँ 14,000 15,000सम्मको पाएँ सबभन्दा सस्तो। त्यहाँबाट उँभोको चाहिँ 15, 20, 25, 30, 35, 40सम्म 45सम्मको पाएको छ। अब सरकारले चाहिँ दिन त दिएको छ, अब खाद्य संस्थानमा खोइ गतिलो चाहिँ छैन भन्छन्, मर्न च्याङ्रा चाहिँ त्यस्तो चाहिँ दुब्ला पातला त्यस्तो छन्। अब त्यस्तोमा जान मन लागेन मलाई चाहिँ। खै राम्रो त भन्छन् भन्न चाहिँ, तर चाहिँ म चाहिँ गएको छैन, अब हेर्नु चाहिँ गएको छैन, अब हेर्नु जान्छु। अरू अब चाहिँ भेटे लिएर जाने, नभेटे मिले लिएर जाने, नमिले त्यतिकै जाने र किलो किलो खाने विचार छ। सब डुली चाहिँ छैन, खासै खसी छैन, धेरै छैन, किसानहरूले धेरै खसी ल्याएको छैन, अब ठिकै छन् उनीहरू। पोहोर धेरै धेरै कम, धेरै कम छँदै छैन, खसी नै छैन, आधीको आधी पनि छैन।
खोइ त्यसै भएर हो कि यिनीहरूले मौका छोट्नु, अरूले पनि कोहीले पनि मौका छोप्नु खोजेका छन्, कसैले चाहिँ अब ठिक्क उचित भाउमा चाहिँ नि 2000 2500 3000 आयो भने दिउँ भन्ने पनि छन्, त्यस्तो पनि छन्। फेरि अब उनीहरूले पनि किनेर ल्याएको बिचराहरू, उनीहरूको पनि दुःख हेर्नु पऱ्यो होइन, कहाँदेखि गाडी भाडा हालेर ल्याए, कता कता ल्याए, यिनीहरू पनि दुःखै छ, गाह्रै छ, दुई पैसा होला भनेर आएका त हुन् नि होइन र। ल धन्यवाद।
ल हजुर, मेरो खसी फोटो तपाईँले भरे त फेरि पत्रिका नाम निकाल्नु भयो हजुर, के हो? एकपल्ट हजुरले भनिसक्योस्, ल उसले भनिसक्योस्, केही पनि फरक परेन। ल हजुर सही हो, ल सुन्नु भयो नि त, म पाएँ
तपाईँले धेरै भन्नुभयो, थोर भन्नु।
त्यस्तो हजुरले एक दुई भने म चित्त छैन। मेरो उमेश खरेल, काभ्रे पलाङचोक कोसीपारी। मैले 20 ल्याएको थिएँ, 20 वटा ल्याएको थिएँ। हजुर हजुर, आज बिहान लिएर आएको। यसो 4वटा बिक्यो। मेरो खसी 40देखि लिएर 35,000सम्मको छ। काभ्रेबाट ल्याएको, काभ्रेबाट लिएर आएको, कोसीपारी काभ्रे। हजुर, अब त्यो अब अहिलेको बजार रेट, अहिलेको महँगी, गाउँघर सबैको महँगी कारणले गर्दाखेरि खसी भाउ अहिले रेट अलिक महँगो छ पहिलेभन्दा। अहिले मैले 15देखि अलि 20,000को बिचमा बेचिरहेको छु। अहिले खास बजारको मार्केट भनेको त त्यो 18-20 हजार 22,000सम्मको मान्छेहरू बढीको आइरहेका छन्। अब नभए सर, अब नभए आफ्नो माल घर लानुपर्ने अवस्था नै आउँछ। सब किन्ने ल्याएको, खरिदेको पोहोरभन्दा खास बजार उस्तै छ, भाउ खसी भाउ गाउँमै महँगो हुनाले अलिकति व्यापार डाउन भइरहेको छ।
त्यो आएर कहाँ कहाँ घुमिरहेको छ।
सर यहाँ